म होटल म्यानेजमेन्ट 2009मा जब म होटल म्यानेजमेन्ट पढ्न गएँ, लगभग लगभग 7-8 सेमेस्टरतिर मलाई चाहिँ के लाग्यो भने हामीले जति पनि त्यो पाठ्यक्रममा होटल म्यानेजमेन्ट ब्याचलर्स अफ BHM भनेर भनिन्छ, त्यहाँ चाहिँ कतै पनि नेपालको अतिथि सत्कारको बारेमा केही कुरै छैन कि नेपालको कुरै चिजै छैन त्यहाँ। सबै विदेशको बारेमा, खानाको विदेशको बारेमा पढ्नको होइन, यसको वैचारिक चिज, फिलोसफिकल ब्याकग्राउन्ड चाहिँ सबै पश्चिमकै बारेमा हुन्छ। अनि मलाई चाहिँ के लाग्यो भने ओहो, यो नेपालको बारेमा त केही कुरा छँदै छैन त, अनि हाम्रोमा यो अतिथि सत्कार भने हस्पिटालिटी भनेर केही कुरै सुरुवातै छैन कि, त्यसको अवधारणै छैन कि, सिद्धान्त नै छैन कि, विचारधारै नभए हो कि भनेर मलाई अचम्मको त्यो खालको एउटा खोजले चाहिँ जहिले पनि एकदम लागिराख्ने खोज अनुसन्धान गर्न। अनि मैले भेट्टाएको चाहिँ बडो ठुलो जग चाहिँ हाम्रो रहेछ। अतिथि सत्कारको त यति गहिरो जग छ कि हाम्रोमा, जो अहिलेको पश्चिममा भनिन्छ, जो जुडियो क्रिस्चियन विचारधारा भनिन्छ, योभन्दा त कैयौँ गुणा गहिरो र ठुलो चाहिँ हाम्रो यो अतिथि सत्कारको जग छ। तर हामीले चाहिँ खासमा केही पनि यसमा यो जगमा चाहिँ अतिथि सत्कारको यो गहिरो जगमा चाहिँ हामीले चाहिँ घर हालेको रहेनछौँ। त्यसकारण हाम्रो त्यो पछौटे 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 हुँदै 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 सकिहाल्यो। बरु चाहिँ यो होटल लज भन्ने चाहिँ पश्चिममा त्यो यो जुडियो क्रिस्चियनमा विचारधारामा चाहिँ उनीहरू तीर्थ जाने बेलामा यता पिलग्रिमेज टु the Jerusalem भनेर होइन, अनि यतातिर क्यान्टरबरी ट्राभल पिलग्रिमेज भनेर जाने हो भने त्यहाँ चाहिँ फेरि मान्छेहरू यस्तै होटल जस्तै इन भनेर, ट्याभर्न इन भनेर त्यहाँ चाहिँ पैसा दिएर तीर्थालुहरूलाई बस्ने खाने सुविधा दिएको अवस्था चाहिँ त्यहाँ छ। अनि उनीहरूले बिस्तारै क्रमबद्ध रूपमा होटलको विकास गरे होइन, अनि अझ लग्जरियस भयो भने 5 स्टार भनेर, 5 स्टार डिलक्स भनेर, सुपर डिलक्स भनेर यसरी ल्याए। अब हाम्रोमा के भइदियो भने त्यो नेपालको एकदम दूर दराज ठाउँमा पनि सानो चिया पसलमा चाहिँ त्यो त्यहीको नाम गरेर रोल्पाली होटल, स्याङजाली गेस्ट हाउस भने जस्तै त्यहाँ पनि मुस्कान चिया होटल एन्ड रेस्टुरेन्ट भनेर त्यहाँ लेखा हुन्छ। यथार्थमा हामीले हेर्ने बेला यो साधारण जस्तो लागे तापनि भित्री रूपमा चाहिँ कस्तो हुन्छ भने हामीहरू पश्चिमले विकास गरेको अतिथि सत्कार जसलाई हस्पिटालिटी भनिन्छ र त्यसको मातहतमा रहेको इनोभेसन्स र इन्भेन्सन जो छ होटल, लज, गेस्ट हाउस भने जस्तै त्यसैको हामीले फोटोकपी गरेर ल्याएको रहेछौँ। स्याङ्जाली होटल, फलना रोल्पाली गेस्ट हाउस भनेर हो, त्यो चाहिँ एउटा खालको फोटोकपी ल्याएको जस्तो मात्रै भयो। उनीहरूले हाम्रो एउटा पुनर्जागरण गरौँ है, हाम्रो नै नयाँ चिज केही उत्पादन गरौँ है, अथवा नवीकरण केही चिजमा उद्यम गरौँ है भन्ने नसोचेर चाहिँ त्यो भयो। मैले चाहिँ के गरेँ भने होटल म्यानेजमेन्टमा दुईवटा यतातिर मेरो अनुसन्धानबाट यो अतिथि सत्कारको पुरानो जग चाहिँ मैले भेट्या हुनाले त्यसमा मैले सेवाशाला भन्ने मैले घर हालेँ।